सम्पन्न गर्नका लागि यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म मिलिजुली एकता परिवार दोहा कतारको तर्फबाट, साथै म यस कार्यक्रमको संयोजक चारको तर्फबाट न्यानो अभिवादन, साथै 9,83,352 र मिलिजुलीद्वारा सहयोग खर्च 4,30,025 गरेर 14,13,377 रुपियाँ खर्च गरेका छौँ। र अब यो कार्यक्रममा आउने खर्च हामीले यहाँहरूबीच अर्को कार्यक्रममा राख्नेछौँ। यति।
र मिलिजुली एकता परिवार कतारले, दोहा कतारले गरेको काममा हामी गाविसको तर्फबाट पनि यस क्षेत्रको विकासको लागि रकम विनियोजन गर्न म पनि पछाडि पर्ने छैन। मैले
मिलिजुली एकता परिवार जो कतारमा बसेर, जो विदेशमा गएर आफ्ना आफ्ना पसिना बगाएर आफ्नो गाउँलाई केही गर्नुपर्छ, यसमा हामी तमाम युवा साथीहरू उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ।
तपाईहरूले सुरु गरेको समाज सुधारको, विकास निर्माणको र परिवर्तनको अभियानमा र तपाईहरूको जनप्रतिनिधिको हैसियतमा मेरो पनि तपाईहरूलाई मद्दत हुनेछ। यहाँबाट ठुलो भन्ज्याङ डाँडाबाट नारायणगिरी बाबाको स्थानसम्म जाने मोटर बाटो बनाउनको लागि मैले छिटैभन्दा छिटो पहल गर्नेछु। आजको तपाईँले 1-1.5 महिनाभित्र यसको रिजल्ट देख्नुहुनेछ। यिनै भनाइका साथ यो भव्य कार्यक्रम आयोजना गरेर म जस्तो साधारण मानिसलाई यत्रो ठुलो भव्य गेटको, मन्दिरमा जाने गेटको उद्घाटन गर्ने मौका दिनुभएकोमा यो दोहा कतारमा बस्ने मिलिजुली एकता परिवारका युवा साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रेमबहादुर गुरुङज्यू, किसान गुरुङको बाबा मञ्चमा आउनुहोला।
हेलो, हेलो। प्राविधिक गडबडीका कारण।
त्यसै गरी किसान गुरुङ ठुलो भन्ज्याङ, उहाँले स्विजरल्यान्डबाट 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानपत्र ग्रहणका लागि मञ्चमा निम्त्याउँदछु। डाँफे मुना लामा समूहबाट नेपाली रुपियाँ 10,000 सहयोग आएको छ। लालमाया गुरुङज्यू, डाँफे मुना लामा समूहको अध्यक्ष, साथै बाबा समूहले पनि दुवैले मिलेर 10,000 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँहरूलाई। त्यसै गरी दुर्माया गुरुङज्यूबाट नेपाली रुपियाँ 10,010 रुपियाँ सहयोग भएको छ। म तपाईँलाई बोराको नजिक गएर बस्न अनुरोध गरेँ। साथै यो चामलको बोराको छेउछाउमा जो पनि हुनुहुन्छ अलिक साइडमा बसिदिनु होला। यहाँ ठुलो भन्ज्याङ उहाँ असहाय हुनुहुन्छ, उहाँका लागि हामीले एक बोरा चामल दिएका छौँ। गैरी सोनाका लाटु बाजे भनेर कृपया आफ्नो चामल चाहिँ ग्रहण गर्नु। टिकाराम विकज्यूलाई चामल उपलब्ध गराइदिनु होला। माया गुरुङ रुधरा, रुधरा भनेर चिनिन्छ, बिच गाउँबाट हुनुहुन्छ लालमाया गुरुङ, उहाँका लागि पनि एक बोरा चामल उपलब्ध गराइदिनु होला। अरे डिल सुबा झ्यापु, डिल सुबा मुख्यतर्फको डिल सुबा हुनुहुन्छ, उहाँ सुबा। डाँडा चित्रबाट भन्ज्याङ डाँडामा बिहे भएको लाठी दिदी हुनुहुन्छ यानमाया गुरुङ, उहाँको लागि पनि एक बोरा चामल दिनु होला।